जलवायु परिवर्तन, खेतीयोग्य जमिनको मरुभूमिकरण, विषाक्त माटो र बढ्दो नसर्ने दीर्घरोगले आक्रान्त मानव स्वास्थ्यसँगै महामारी र महायुद्धले बढेको खाद्य अभावले गर्दा मानिसहरूको दैनिक जनजीवन कष्टकर बन्दै गइरहेको छ। केही दशक अघिसम्म खेतीपाती स्वाभिमानी किसानको सामाजिक उद्यम र यसबाट आउने उपज प्राकृतिक उत्पादन थियो, तर अब यस्तो रहेन। हाम्रो खेतीपाती र यसको उपज कृत्रिम रसायन विषादी र खनिज ऊर्जामा आधारित प्रविधिको सहायताले औद्योगिक कारखानामा बनाइने वस्तु भएको छ। हामी विषादीले होस् वा कंक्रिटले आफ्नो उत्पादनशील जमिन निर्जीव बनाउँदै गइरहेका छौँ। फेरिदो खेती प्रणाली र बदलिदो खाद्य संस्कृतिले विष माटोबाट खाद्यान्न हुँदै हाम्रो शरीरको कोष कोषमा पुगेको छ। यी सबै कारणले गर्दा अब हामीले उन्नत बाली लगाउनतर्फ ध्यान दिनु जरुरी छ। साथै बाली संरक्षण गरी खाद्यान्न सङ्कट कसरी अन्त्य गर्न सकिन्छ भनेर बहस गर्ने बेला भएको छ। तसर्थ हामीले कृषकहरूको लागि बाली संरक्षणको विषयमा केही उपयोगी ज्ञान दिने हेतुले यस भिडियो सामग्रीलाई कुराकानी केन्द्रित गरेका छौँ। आज हामीले सोही विषयमा केन्द्रित रहेर कृषि विकास निर्देशनालय वीरेन्द्रनगर सुर्खेतका वरिष्ठ कृषि अर्थ विज्ञ एवं निर्देशनालयका निमित्त निर्देशक चित्र बहादुर रोकायज्यूसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब सबैभन्दा पहिला सरलाई मेरो प्रश्न, बाली भनेको खास के हो सर?
यो बालीको हामीले वैज्ञानिक हिसाबले परिभाषा गर्दाखेरि बाली अन्तर्गत एउटा समग्र क्षेत्र पर्छ। यसमा विशेष गरेर मानिसको लागि अति आवश्यक पर्ने खाद्य वस्तु उत्पादन गर्ने एउटा विज्ञान हो। यसमा विशेष गरेर खाद्यान्न बालीहरू, दलहन बाली, तेलहन बाली लगायतका बालीहरू पर्दछन् र विशेष गरेर मानिसको शरीरको लागि चाहिने कार्बोहाइड्रेट, प्रोटिन र चिल्लो पदार्थको पूर्तिको लागि उत्पादन गर्ने जति पनि बाली वस्तुहरू छन् तिनलाई बाली समूहमा राख्ने गरिन्छ।
जस्तै अब सर, यो बाली संरक्षण गर्नको लागि विभिन्न घरेलु विधिहरू पनि होलान् होइन सर, यो विषयमा अलिकति जानकारी दिनु न।
यो विशेष गरेर अहिले जुन कर्णाली प्रदेश सरकारले 2074 साल फागुन जुन 6 गतेको निर्णयअनुसार कर्णाली प्रदेशलाई एउटा अर्ग्यानिक प्रदेशको रूपमा विकसित गर्दै अगाडि बढ्ने जुन नीति लिएको छ, यसको लागि यो जुन घरेलु जुन विधिद्वारा कुनै पनि रोग किराहरूको व्यवस्थापन भन्ने वस्तु एकदम महत्त्वपूर्ण आउँछ। यो भनेको के हो भन्दाखेरि किसान दाजुभाइ तथा दिदीबहिनीहरू अथवा हाम्रा पुर्खाहरूले परापूर्वकालदेखि अनुसरण गर्दै आएका जति पनि जस्तै बोट बिरुवा छन्, जस्तै त्यसमा निम, बकाइनो, असुरो, तितेपाती, टिमुर होइन, खरानी, अब कतिपय अवस्थामा अब अन्न बालीहरूलाई सुरक्षित राख्नको लागि तेलको प्रयोग गरिन्थ्यो। तेलभन्दा पनि काती भनिन्छ, त्यसमा कातीहरू मोलेर लामो समयसम्म बाली वस्तुलाई राखिन्थ्यो। यी जुन परम्परागत ज्ञानको आधारमा जुन प्रविधिहरू छ त्यसलाई यो कृषिजन्य बाली वस्तुहरूको संरक्षणको लागि अपनाइने विधि भनेकै घरेलु विधिद्वारा होइन कुनै पनि बाली वस्तुहरूलाई संरक्षण गर्ने विधि हो भन्ने बुझिन्छ।
अब अहिले यहाँले भने जस्तै घरेलु विधिका विषयमा यहाँले जानकारी पनि दिनुभयो। अहिले हामीलाई हेरिरहनुभएका कृषक दाजुभाइ दिदीबहिनीहरूले सबैभन्दा पहिला बाली संरक्षण गर्नको लागि जुन प्राथमिक भनिन्छ अथवा न्यूनतम भनिन्छ होइन, ती घरेलु उपायहरू चाहिँ के के अपनाउँदाखेरि उपयुक्त हुन्छ सर?
यो सर्वप्रथम त उहाँहरूले जस्तै अब यो विभिन्न कुन बालीको लागि के भन्ने कुरा हो, जस्तै अब उहाँहरूले आलुमा लाग्ने जस्तै पुतली छ भनेदेखि त्यसमा विशेष गरेर उहाँहरूले तितेपातीको धुलो बनाउने, तितेपातीलाई काट्ने, धुलो बनाउने र त्यो धुलोलाई एक तह आलु राख्ने, अर्को तह फेरि तितेपाती राख्दै जाने र एवं रीतिले जस्तै बोझो छ, बोझोको पनि के हो भनेदेखि गाना ल्याएर गानालाई सुकाउने, त्यसपछि त्यसलाई टुक्राउने, धुलो बनाउने र एक तह अन्तिम के अरे पहिलो तल्लो तहमा बोझोको धुलो, त्यसपछि आलु, त्यसपछि फेरि बोझो राख्दाखेरि के हुन्छ भन्दाखेरि त्यसमा आलुमा लाग्ने पुतलीको प्रकोप त्यत्तिकै पनि कमी हुन सक्छ। त्यस्तै अब कतिपय अवस्थामा घरेलु हिसाबमा लाग्ने जस्तै अनाजमा लाग्ने किराहरूको लागि, जस्तै दलहनमा लाग्ने विभिन्न किसिमका खपटे किराहरू, जस्तै धानमा लाग्ने घुन, यिनीहरूबाट बचाउनको लागि हाम्रो पुर्खाहरूले पहिलेदेखि नै राख्दै आउनुभएको, जस्तै कतिपय अवस्थामा तितेपातीकै कुरा भयो, कतिपय अवस्थामा खरानीको प्रयोग भयो। अब खरानीले पनि कतिपय किराहरूलाई होइन त्यहाँ छिर्न दिँदैन। अनि टिमुरको प्रयोग, जस्तै टिमुरको धुलो बनाउने र त्यही एवं रीतिले एक तह खाने अनाज, त्यसपछि फेरि होइन टिमुरको धुलोलाई हामीले प्रयोग गर्दै जाने। त्यस्तै बकाइनो र यो निमको पातलाई पनि हामीले डाइरेक्टली प्रयोग गर्न सकिन्छ होइन। जस्तै एक तह हामीले अन्न राख्ने, त्यसपछि 4-5 सेन्टिमिटर पछि फेरि बकाइनो अथवा निमको पात राख्ने, त्यसपछि फेरि अन्न राख्ने। यो हुँदाखेरि के हुन्छ भनेदेखि अनाजमा लाग्ने कतिपय रोग किराहरू कमी हुन्छ। यस्तै गरी जस्तै कतिपय अवस्थामा अब यो सयपत्री भन्छ, यहाँले सुन्दै भएको छ, सयपत्रीको पातको प्रयोग होइन। त्यस्तै गरेर असुरोको पातहरूको पनि प्रयोग गरिन्छ। अर्को छ ठुलो पाते बेथे, चिनोपोडी एम्ब्रोसाइड भन्छ। यस्ता किसिमका थुप्रै किसिमका हाम्रा जुन स्थानीय ज्ञानमा आधारित वनस्पतिहरू छन् र यिनी वनस्पतिहरूको हामीले होइन जुन परम्परागत ज्ञानकै आधारमा यिनीहरूको सङ्कलन गर्ने, त्यसको प्रशोधन गर्ने होइन, त्यसपछि त्यसलाई हामीले सफा गरेर होइन बाली बिरुवामा प्रयोग गर्दै आएका धेरै प्रविधिहरू छन्।
जस्तै अब यिनीहरू त घरेलु उपायहरू भयो होइन सर? जस्तै अब बाली लगाउनुभन्दा अगाडि अथवा बाली लगाउनु पूर्व कृषकहरूले चाहिँ खास बढी केमा ध्यान दिनुपर्छ सर?
यो कृषि भनेकै एउटा विज्ञान र कला हो होइन। Agriculture is science and art भन्छ। किनभनेदेखि यो विज्ञानमा आधारित छ। विज्ञान मात्रै नभइकन कला पनि चाहिन्छ। यसको लागि सर्वप्रथम त अब हामीले विज्ञान भन्न बित्तिकै साइन्समा आधारित अब त्यो साइन्सले कसरी काम गर्छ त्यो कुरा बुझ्नुपर्ने हुन्छ। अनि कृषिलाई जस्तै अन्य विषयमा जस्तै डक्टरहरूको कुरा छ, पशुमा पनि डक्टरको कुरा छ भनेदेखि कृषिमा पनि यस्ता किसिमका कैयौँ किसिमका तपाईँको जुन कुराहरू सामान्य छन् तर एकदम इम्पोर्टेन्ट छन्। यसको लागि जस्तै सर्वप्रथम उहाँहरूले जस्तै बिउको छनौट नै मुख्य कुरा आउँछ। जस्तै कस्तो किसिमको बिउ छनौट गर्ने, कति पुस्ताको बिउ छनौट गर्ने, जस्तै बिउको जति पुस्ता तपाईँको बढी हुँदै जान्छ बिउको उत्पादनशील क्षमता घट्दै जान्छ। त्यो हिसाबले गर्दा कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले जस्तै अब उहाँहरूले जस्तै प्रजनन बिउपछि मूल बिउहरू हामीले प्राप्त गर्छौँ भनेदेखि मूल बिउहरू नै हामीले बढी छनौट गर्ने हो। त्यो पाइएन भनेदेखि प्रमाणित प्रथम र दोस्रो पुस्ता हुन्छ, त्यस्तो बिउहरू छनौट गर्ने र छनौट गरेर राखिसकेपछि त्यसमा रोग किराहरूको सङ्क्रमण के छ, यदि रोग किराले त्यो बिउलाई क्षति पुर्याएको छ कि छैन त्यस्ता कुराहरू हेर्ने। यदि क्षति पुर्याउने अवस्था देखिएको छ भने त्यसलाई उपचार गर्ने। जस्तै बिउलाई रोगको अवस्था प्रकोप धेरै छ भनेदेखि कतिपय बिउजनित रोग भनेर भन्छ, सिडबर्न डिजिज भनेर, ती रोगहरूबाट बचाउनको लागि बिउलाई जस्तै बेबिस्टिनको धुलोले पनि उपचार गर्न सकिन्छ, कार्बेन्डाजिम भन्छ होइन। कतिपय अवस्थामा यो के अरे यो डाइथेनियम 45ले पनि उपचार गर्न सकिन्छ। कतिपय अवस्थामा अहिले के छ भने ट्राइकोडर्माको जुन झोल रूपमा यो पनि पाउन सक्छ होइन, सञ्जीवनी भन्छ। यस्ता किसिमका जैविक अब ढुसीनाशक विषादीहरूले पनि बिउलाई उपचार गरेर राख्न सकिन्छ होइन। जस्तै धानको सन्दर्भमा भन्यो भने धानको सिजन त गइसक्यो, त्यही पनि अन्य कृषक दाजुभाइ तथा दिदीबहिनीलाई अर्को वर्ष काम लाग्न सक्छ। अस्तै धानको बिउ अब हामीले राम्रो छनौट गर्नको लागि सर्वप्रथम बिउलाई लिने, लिइसकेपछि बिउलाई अब जस्तै एउटा भाँडोमा पानी राख्ने, बाल्टीमै भन्नुहोस्, पानी राखिसकेपछि त्यसमा के गर्ने भनेदेखि नुन राख्ने। नुन राखिसकेपछि यस्तो अवस्थासम्म नुन राख्ने कि अब जब नुन राख्दै जाने त्यसपछि त्यहाँ अन्डा राख्दै जाने। अब नुन राख्दै जाँदा जब त्यो पानीमा नुन राखिन्छ पानीको डेन्सिटी बढ्छ, घनत्व बढ्छ र नुन यो र पानीको सम्मिश्रण हुँदाखेरि यस्तो अवस्था आउँछ त्यति बेला त्यो अन्डा के हुन्छ पानीमा तैरिन्छ। जब अन्डा पानीमा तैरिन्छ त्यसपछि उहाँहरूले त्यो अन्डालाई राख्ने, त्यसपछि त्यहाँ आफूसँग भएको बिउलाई के गर्ने डुबाउने। त्यो पानीमा डुबाउँदाखेरि राम्रो राम्रो बिउहरू कहाँ बस्छ, तल बस्छ। जो अलिकति कमसल खालको अलिकति भुस टाइपको हुन्छ, प्लान्टो भनिन्छ हाम्रो भाषामा, ती बिउहरू के हुन्छ माथिल्लो सतहमा आउँछ। त्यस्तो बिउलाई सजिलैसँग हामीले हटाउने अनि राम्रो बिउहरू तल राख्न सकिन्छ। यसबाट किराले खाएको अन्य किसिमको बिउहरू हामीले सजिलैसँग होइन राम्रो किसिमको गुणस्तरीय बिउ त्यसबाट पनि छनौट गर्न सकिन्छ। मैले अगाडि भने जस्तै यहाँहरूले जस्तै प्रथम पुस्ताको बिउ अथवा मूल बिउ नै पाउन सकिन्छ भने त्यो बिउलाई 2 वर्षसम्म मात्रै प्रयोग गर्ने, त्यसपछि हामीले बिउ प्रयोग गर्ने होइन। किनभनेदेखि धेरै वर्ष हुँदाखेरि एउटा के भन्छ जेनेटिक इरोजन भन्छ। हेर्नुहोस्, यो जुन उसको जुन वंशानुगत जुन गुण भएको क्षमता छ त्यो बिस्तारै के हुन्छ भने ह्रास हुँदै जान्छ, घट्दै जान्छ। यसले गर्दा उसको सिड साइकल पनि हामीले है, त्यसलाई पनि ध्यान दिएर परिवर्तन गर्नुपर्ने हुन्छ। अर्को कुरा के छ भनेदेखि खेतबारीको तयारी हेर्नुहोस्। खेतबारीको तयारी भनेकै जस्तै माटो के भन्छ, soil is heart of agriculture भन्छ। हेर्नुहोस्, माटो भनेकै के हो त, यो कुनै पनि कृषिको के मुटु हो। यदि माटो स्वस्थ छैन भनेदेखि त्यहाँ जस्तो सुकै बिउ भए पनि जति पानी राखे पनि उत्पादन त हुँदैन। त्यसको लागि माटोलाई राम्रोसँग तयारी गर्ने, जमिनको राम्रोसँग खनजोत गर्ने, गरी समयको जोताइ भन्छ। हेर्नुहोस्, जोतिसकेपछि तल गएका किराका लार्भाहरू झारपातहरू कुहिन्छ, मर्छ होइन, माथि सूर्यको प्रकाशको सम्पर्कमा आउँछ, सूर्यका वैज्ञानिक किरणहरूले त यसलाई मार्छन्। त्यसपछि अब हामीले कम्पोस्ट मल, विशेष गरेर जुन प्राङ्गारिक मलको स्रोतको रूपमा पाइने कम्पोस्ट मललाई सक्दोसम्म 10 मेट्रिक टन पर हेक्टर भन्छ। हेर्नुहोस्, जति सक्यो त्यति बढी मात्रामा कम्पोस्ट मल प्रयोग गर्ने, किनभने कम्पोस्ट मल बढी प्रयोग गरेर बालीलाई माटोलाई असर गर्दैन। त्यसले माटोमा भएको जैविक गुण, भौतिक गुण लगायतका रासायनिक गुणलाई पनि यसले के गर्छ, मद्दत गर्छ। त्यो हिसाबले सक्दो मात्रामा के गर्ने भनेदेखि माटोको यी तिनै किसिमको अवस्थालाई सुधार गर्नको लागि जति सक्यो बढी नै के गर्ने भनेदेखि कम्पोस्ट मलको प्रयोग गर्ने। अहिले धेरैजसो हाम्रो कृषक दाजुभाइ तथा दिदीबहिनीले के भन्नुहुन्छ भन्दाखेरि मेरो माटो चेक गरिदिनुहोस् भन्नुहुन्छ। जस्तै अब हामी निरोगी छौँ भनेदेखि डक्टर कहाँ गएर के हुन्छ, त्यसको लागि सबभन्दा पहिला त हामीले हेल्दी डाइट खाने हो, आफ्नो आहार विहारमा परिवर्तन गर्ने हो। त्यही हिसाबले माटोमा पनि प्रशस्त किसिमले कम्पोस्ट मल अथवा प्राङ्गारिक मल हामीले राख्ने भनेदेखि माटो चेक गर्नु नै जरुरी पर्दैन, किनभने कम्पोस्ट मलले माटोको जुन अम्लीयपन र तटस्थपनको के अरे क्षारीयपनको जुन ऊ छ होइन, त्यो अवस्था छ, त्यसलाई तटस्थमा ल्याउन मद्दत गर्छ। त्यसमा सूक्ष्म किसिमको छुट्टै बाली बिरुवाको लागि चाहिने खाद्य तत्त्वहरू पनि प्राप्त हुन्छन्। त्यो भइसकेपछि अब बालीको जातअनुसार सम्याउने र छर्ने तरिकामा पनि विचार गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, कतिपय छरुवा हिसाबबाट छर्ने बाली हुन्छन् जसले लागत खर्च त घटाउँछ, तर बिउको के हुन्छ भनेदेखि परिमाण छ जुन होइन मात्रा छ, त्यसलाई यसले लागत कस्ट बढाइदिन सक्छ, बढी बिउ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसले गर्दा जस्तै मकै, धान लगायतका बालीहरूलाई गहुँलाई पनि अहिले लाइनमा छर्ने सिस्टम छ। जमिन तयारी गरिसकेपछि सन्तुलित मात्रामा खाद्य तत्त्वको त्यहाँ मात्रा मिलाउने है, जस्तै यो बाली अनुसार फरक हुनसक्छ। अब कर्णालीको परिवेशमा त अब हामीले रासायनिक मल र विषादीभन्दा पनि प्राङ्गारिक मल र प्राङ्गारिक विषादीमा हामीले बढी जोड दिनुपर्ने कुराहरू आउँछ। मैले अघि यो कुरा भनिसकेको छु। त्यसको लागि जस्तै अब हामीले खाद्यान्नको कुरामा मकैको कुरा गर्नुहुन्छ भनेदेखि मकैको जस्तै बोटदेखि बोट दूरी 25 सेन्टिमिटर, लाइनदेखि लाइन 75 सेन्टिमिटर भन्छ। गहुँको तपाईँको लाइनदेखि अब बिरुवादेखि बिरुवा गहुँमा मिलाउन अलिक गाह्रो हुन्छ, अनि लाइनदेखि लाइन कम्तीमा 20 देखि 25 सेन्टिमिटर मिलाउने होइन, 15-20 जति भनौँ। त्यसपछि लाइन स्विङ गर्ने भनेदेखि पछि झारपात निकाल्दाखेरि होइन, त्यसपछि गोडमेल गर्न हरेक कुराहरू सजिलो हुन्छ। धानमा पनि अहिले मेसिनद्वारा कतिपय अवस्थामा लाइनमा धान छर्ने सिस्टम आइसकेको छ। मसुरो, चना लगायतका बालीहरूलाई अब छौरा सिस्टमद्वारा छरिन्छ, तोरीलाई पनि त्यही हिसाबले छरिन्छ। अहिले कर्णालीको परिवेशमा तोरीको उत्पादन साह्रै घट्दै गएको छ। हेर्नुहोस्, हामी सबै कृषिमा संलग्न निकायहरू र कृषकहरू हामी सबैले तोरी खेतीको क्षेत्रफल विस्तार गर्नुपर्ने अवस्था छ। अहिले यहाँ हेर्नुहुन्छ भनेदेखि करोडौँको हिसाबमा अब तेल बाहिरबाट आइरहेको अवस्था छ। हामी कहाँ पहिला हेर्ने हो भनेदेखि हामी तोरीमै हामी सबै आत्मनिर्भर थियौँ। हाम्रा गाउँहरू मिल थिए, कोल थिए, यहीँ हामी तोरी उत्पादन गर्थ्यौँ, पेल्थ्यौँ, तर अहिले त्यो अवस्था रहेन। यसका प्रमुख कारणमा विशेष गरी एउटा त खेतीयोग्य जमिनको जुन मात्रा, यो जुन के भन्छ यो खेतीयोग्य जमिन छ, यो एक त घट्दै गइरहेको अवस्था छ। अर्कोतिर तोरी लगायतका बालीहरूमा सल्फर भन्ने सूक्ष्म खाद्य तत्त्व छ, त्यो अति आवश्यक पर्छ, त्यो पनि माटोमा घट्दै गइरहेको छ। कारण भनेको यही प्राङ्गारिक मलको स्रोत के भयो त घट्दै गएको अवस्था छ। त्यस्तो अवस्थामा हामीले अब सल्फरजन्य मलहरूलाई पनि सँगसँगै होइन त्यो तोरी खेती गर्नुभन्दा पहिला नै मिसाउन सकिन्छ, अथवा तोरी उम्रिसकेपछि सल्फरलाई लिक्विड फर्टिलाइजरको हिसाबमा पनि अथवा तरल मलको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। अनि तरकारीजन्य बालीहरूमा पनि त्यही हो। हेर्नुहोस्, अब विभिन्न किसिमको तरकारी जस्तै काउली, बन्दा होइन, त्यसपछि मुला, रायो होइन, सिमी, बोडी लगायतका तरकारी बालीहरूको आफ्नै तपाईँको लगाउने जस्तै दूरी छ, त्यसको मलको मात्रा छ, यी कुराहरूमा पनि हामीले एकदम ध्यान दिने। लगाउनुभन्दा पहिला नै सबभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ। लगाइसकेपछि हामीले जति स्याहार सुसार गर्दा पनि हुँदैन। सबभन्दा पहिला माटोको तयारी, मलको तयारी, बेर्नाको तयारी। जस्तै अब भनौँ न, अब गोलभेडाको सन्दर्भमा 18 दिनभन्दा पछिको बेर्ना रोपिदियो भनेदेखि उत्पादनमा ह्रास आउँदै जान्छ। धानको तपाईँको होइन जस्तै कि ड्यापोक मेथडद्वारा भनेको 12 दिनको धानको बेर्ना रोप्दा सबभन्दा उत्तम हुन्छ भन्छ। त्योभन्दा पछाडि तपाईँ रोप्दै जाने भने उत्पादन जुन शील क्षमता छ घट्दै जान्छ। एक महिनापछि तपाईँले धान रोप्नुभन्दा पऱ्यो भनेदेखि प्रत्येक दिन उसको तपाईँको जुन उत्पादनशील क्षमता छ त्यो घट्दै गएर अन्तिममा त त्यो कस्ट अफ प्रोडक्सन पनि नआउन सक्ने सम्भावना अथवा लागत खर्च पनि नआउन सक्ने सम्भावना हुन्छ। यसले गर्दाखेरि यी कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। बालीको अवस्था, बेर्नाको तयारी, बेर्ना पनि कुन हिसाबले उत्पादन गर्ने, जस्तै नर्सरीमा उत्पादन गर्ने कि डाइरेक्ट तपाईँ उत्पादन गर्ने हो कि नर्सरी पनि कस्तो सिजनको नर्सरी हो, गर्मी सिजनको हो कि वर्षा सिजनको हो कि बसन्ती सिजन हो कि हिउँदको हो कि, यो कुराहरूमा हामीले विचार गर्नुपर्ने हुन्छ। सो हिसाबले हामीले तयारी, जस्तै अब हिउँदको समय छ भनेदेखि अब नर्सरी त खासै न त्यहाँ चिसो हुन्छ न हुन्छ, अब अलिकति तपाईँ गर्मी समयमा दबिएको नर्सरीको प्रयोग गर्ने, हिउँदको समयमा समथल नर्सरी प्रयोग गर्ने, वर्षा समयमा रेज नर्सरी भन्छ अलि उठाएको नर्सरी, टाँडे नर्सरीको प्रयोग गर्ने, अनि बेर्नाहरूलाई जर्खर्याउने। हेर्नुहोस्, बेर्ना उम्रिसकेपछि एकैचोटि फिल्डमा लिँदा उसलाई स्ट्रेस होइन, उसलाई तपाईँ एउटा किसिमको सकस पैदा हुन्छ। त्यो अवस्था नआउन दिनको लागि सेकेन्ड नर्सरी बनाएर बेर्नालाई त्यसपछि सेकेन्डमा कतिपयले यसलाई ग्राफ्टिङ गर्ने पनि भन्छ, कसैले जर्खराउने पनि भन्नुहुन्छ होइन। सेकेन्ड नर्सरीमा सारेर बेर्नालाई हेल्दी बनाउने। अब नर्सरी अवस्थामा पनि थुप्रै किसिमको, जस्तै तरकारी बालीमा सबभन्दा हेर्नु चिस्यानको अवस्था बढी भएपछि त्यो ड्याम्पिङ अफ रोग अथवा बेर्नाको फेद कुहिने रोग लाग्छ। त्यसले गर्दा तरकारीजन्य बालीमा बढीभन्दा बढी पानी प्रयोग गर्नु कहिले पनि हुँदैन, कमभन्दा कम पानी गर्नु। हरेक तरकारीमा जति कम पानी प्रयोग गर्नुभयो त्यति उत्पादनशील क्षमता तरकारी बढी हुन्छ। भने त्यसलाई फ्रिक्वेन्टली पानी दिने, र फिल्ड क्यापेसिटीमा रहने अवस्थामा पानी दिने, तर पानीलाई बग्ने गरी तपाईँ जमाउने गरी दियो भनेदेखि गोलभेडा होइन, आलु, टोमेटो, सरी अघि टोमेटो, खुर्सानी, भन्टा लगायतका बालीहरू त एकै दिनमा पानी जमाइदिनुहोस्, भोलिपल्ट खत्तम मरिहाल्छ। त्यस्तो अवस्थामा हामीले थोपा सिँचाइ अथवा जहाँ ब्याक्टेरियल रोग छैन त्यस्तो ठाउँमा स्प्रिङ्कल सिँचाइ होइन, अथवा सिँचाइ गर्ने छ भने सर तपाईँको माटो भिज्ने गरी दिने, जम्ने गरी कहिले पनि दिनुहुन्न। यी कुराहरू भनेका बाली उत्पादन गर्नुभन्दा पूर्वका कुरा हुन्, जुन कुराहरू कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले अति आवश्यक हिसाबले बुझ्नुपर्ने र कृषिको लागि एउटा महत्त्वपूर्ण तपाईँको कुराहरू हुन्।
जस्तै सरले अब यो बाली लगाउनुभन्दा अगाडि अपनाइने एउटा पद्धति अथवा बाली कसरी संरक्षण गर्न सकिन्छ भन्ने हिसाबले उपाय दिनुभयो, निकै फलदायी पनि हुनसक्छ अथवा निकै फलदायी पनि छ यो हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरूको लागि। यो बाली सँगसँगै यता एकापट्टि फेरि यो बागबानी भन्ने कुरा पनि आएको छ सर, यो खास बागबानी भन्नाले चाहिँ के हो खास?
अब बागवानी भनेको यो कृषि विज्ञानको त्यस्तो शाखा हो, त्यो शाखा हो जो अन्तर्गत फलफुल बालीहरू, तरकारी बालीहरू, बिउ उत्पादन बाली, पोस्ट हार्भेस्ट हर्टिकल्चर होइन, उत्पादन उपरान्तको बाली, पुष्प बाली, अलङ्कारिक फलफुल सम्बन्धीको, अलङ्कारिक भनेको जस्तै अब श्रृङ्गारका जस्तै फुलहरू रोड साइडमा लगाइने जुन होइन, जस्तै फुल फुल्ने बिरुवाहरू, एस्थेटिक प्लान्ट भन्छ, ती लगायतका बालीहरूको उत्पादन गरिन्छ। यसमा जरे सुमो, घानो सुमो, विभिन्न किसिमका बालीहरू आउँछन् र यो विशेष गरी तरकारी र फलफुलसँग रिलेटेड भएर र पुष्पसँग रिलेटेड भएर जुन अध्ययन गरिने जुन विज्ञान छ त्यसलाई बाली विज्ञान के अरे बागवानी विज्ञान भनेर भनिन्छ।
सर अब यसमा बागबानीको क्षेत्रमा खास कस्ता खालका प्रविधिहरू चाहिँ बढी प्रयोगमा आउने गर्छन्?
अब बागवानीमा विशेष गरेर भन्नुहुन्छ भनेदेखि अब कुन खेती हो त, तरकारी खेतीमा हो भनेदेखि सबै किसिमको प्रविधि प्रयोग हुन्छ। जस्तै यसमा विशेष गरेर अब ओपन फिल्ड कन्डिसनको अवस्थामा जस्तै कुनै संरचित संरचनाभित्र नरहेर कृषकले जुन ठुलो क्षेत्रफलमा एउटा ओपन सिस्टममा पनि खेती गर्नुहुन्छ। अर्को कुरा अहिले हेर्न प्रोटेक्टेड हर्टिकल्चर अन्तर्गत हेर्नु संरक्षित होइन बागवानी खेती भन्छ। यसमा विशेष प्लास्टिक घरहरू बनाएर, ग्रिन हाउसहरू बनाएर, ल्याथ हाउसहरू बनाएर र तरकारी खेती गरिन्छ होइन। यो पनि एकदम प्रयोगमा आइरहेको अवस्था छ। कति अवस्थामा अब यो सिजन अनुसार पनि अब नर्मल सिजनमा हुने तरकारी खेती, बेमौसममा हुने तरकारी खेती होइन, यो पनि अब यो ठाउँको हिसाबले, लगाउने समयको हिसाबले, जातको हिसाबले होइन, अब मैले अघि भने जस्तै संरचित जुन संरचनाको प्रयोग गर्ने हिसाबले पनि फरक फरक कुराहरू कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले अपनाउँदै आउनु भएको छ। कति अवस्थामा बगर खेती हेर्नु शैली हेर्नुहुन्छ भने बगर खेती भनेको जहाँ नदीले होइन बनाए फालेका बलौटे जमिनहरू छन् बिगारेका, त्यस्ता जमिनहरूमा तरबुजा, खरबुजा लगायतका कुकुरबिटहरू भन्छ, लहरे तरकारी बालीका फलफुलहरू खेती गरिन्छ। यस्तै गरेर फलफुलमा हेर्नुहुन्छ भनेदेखि अहिले विशेष गरेर छोटो समयमा उत्पादन दिने र अलिक गुणस्तरीय उत्पादन लिने हिसाबले ग्राफ्टिङ गरेका फलफुलहरू, विशेष गरेर ग्राफ्टिङ भनेको कलमी भन्छ नेपालीमा, यो आँपमा, लिचीमा होइन, अनि जानुहुन्छ भने अम्बामा, एभोकाडो होइन, अब हाम्रो कागती सुन्तला लगायतका बालीहरूमा स्याउमा अहिले के छ भनेदेखि कलमी विधि पनि एकदम प्रचलनमा रहेको छ। यो किन गरिन्छ भन्ने कुरा मैले अगाडि भने, जस्तै छोटो समयमा बाली लिने, अब कतिपय अवस्थामा रोगकिरा अवरोधक क्षमता पनि विकास गर्ने र मेन्टेनेन्स गर्न सजिलो हुने। धेरै कलमी बिरुवाहरू ठुलो हाँगा जाने हुँदैनन्, यसलाई के हुन्छ झारपात नाशक विषादी छर्न होइन, अथवा सिँचाइ दिन, मल्खा दिन के हुन्छ सजिलो हुन्छ। यस्ता किसिमका प्रविधि आइरहेछन्। अहिले हेर्नुहुन्छ भने फुल खेती पनि त्यही हिसाबले आइरहेछ। पुष्प खेतीमा पनि धेरै लागत नचाहिने, घरमै बसेर विभिन्न हजारौँ थरीका भन्नुहोस् न, अब हजारौँ थरीका फुलका बिउहरू ल्याएर त्यसमा होइन कतिपय अवस्थामा गमलामा गरिने खेती, अनि डाइरेक्ट तपाईँ फिल्डमा गरिने खेती, प्लास्टिक घरभित्र गरिने खेती लगायतका खेतीहरू पनि प्रशस्तै मात्रामा हुँदै आएका छन्। र कतिपय अवस्थामा नरिवल खेती हेर्नुहोस्, सुपारी खेती होइन, यो ठाउँ अनुसारको छोरा खेती, यी पनि बागवानी विज्ञानकै अब काजु होइन, किसमिस होइन, अब यस्तै गरेर अब तपाईँको अहिले हामीले मरिच, ल्वाङ, अलैँची यी पनि बागवानी विज्ञानभित्रकै तपाईँको बालीहरू हुन्। यी नयाँ नयाँ किसिमका फलफुल र तपाईँको नयाँ नयाँ किसिमको छोटो समयमा उत्पादन दिने कुराहरूमा यो बागवानीसँग सम्बन्धित भएर कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले यस्ता प्रविधिहरू अपनाउँदै आउनुभएको छ।
जस्तै सर, हामीले सुन्ने गरिराखेका हुन्छौँ तरकारी तथा फलफुलहरूमा लोकल जातका, हाइब्रिड जातका भन्ने गरिन्छ। खास यो लोकल अनि हाइब्रिड जातहरू भनेर छुट्याइएको छ, यो भनेको चाहिँ खास के हो, अलिकति जानकारी दिनुहोस् न।
हो, यो बडो महत्त्वपूर्ण क्वेसनको लागि यहाँलाई धन्यवाद छ। यो अहिले पनि हेर्नु हाम्रो समाजमा एउटा व्याप्त रहेको एउटा यो कन्फ्युजन भनौँ, यो कन्फ्युजन नै हो मान्छेमा, यो के हो लोकल, के हो हाइब्रिड, के हो। अहिले हाइब्रिडले त सखापै बनायो, हाम्रो सब सखाप भयो भन्ने एक किसिमको भ्रम सिर्जना भएको छ। लोकल भनेको केही पनि हेर्ने, जुन हाम्रो परम्परागत हिसाबमा हाम्रो बाउ बाजेले लगाउँदै आउनुभएका हाम्रो स्थानीय जातहरूको खेती हो, त्यो भनेको के हो, स्थानीय जातहरूको खेती हो, त्यसलाई लोकल भनी पनि भनिन्छ। लोकल भन्ने इङ्ग्लिस टर्म हो। र यसमा धेरैजसो लोकल बालीहरूमा केहीको त राम्रै छ हेर्नुहोस्, केही बालीहरूको उत्पादनशील क्षमता मात्रै कमी हुन्छ। तर यिनीहरू कस्ता हुन्छन् भनेदेखि सुक्खा सहन सक्ने क्षमता भएका, रोगकिरा विरुद्ध लड्न सक्ने क्षमता भएका, असिना विरुद्ध लड्न सक्ने क्षमता भएका हुन्छन्। यिनीहरूमा आफ्नो फिजियोलोजीलाई तपाईँ बचाइराख्नको लागि त्यो प्रतिकूल अवस्थामा लड्न सक्ने क्षमता के हुन्छ, बढी हुन्छ। तर हाइब्रिड भनेका त्यस्ता जात हुन्, यिनी कुनै तपाईँ जिएम र एलएम होइनन्, जेनेटिकली मोडिफाइड लिभिङ तपाईँको मोडिफाइड अर्गानिजम होइनन् यिनीहरू। त्यसमा कुनै अन्य जीवको त्यहाँ होइन जिन लिएर राखेको हुन्न। यसमा खालि के हुन्छ भनेदेखि हाइब्रिडमा जुन आउटस्ट्यान्डिङ तपाईँको जुन राम्रो पर्फर्मेन्स भएका दुई या दुईभन्दा बढी जातहरूको सम्मिश्रण गराइन्छ। जस्तै मान्नुहोस् एउटा कुनै जात तपाईँको होचो छ, रोग नलाग्ने छ, अर्को जात तपाईँ अग्लो छ, रोग लाग्छ तर बढी फल्छ। ती दुईवटा जातका राम्रा राम्रा गुणहरूलाई सिन्थेसिस गरेर राम्रा राम्रा गुणहरूलाई ल्याएर मिलाएर एउटा नयाँ जात उत्पादन गरिन्छ भनेदेखि त्यसलाई के भनिन्छ त, हाइब्रिड भनेर भनिन्छ। र यो हाइब्रिडमा के हुन्छ, उत्पादनशील क्षमता बढी हुन्छ र 1-2 वर्षसम्म रोगकिरा विरुद्ध तिनीहरू प्रतिरोधात्मक क्षमता यिनीहरूले विकास गर्न सक्छन्। तर कालान्तरमा तपाईँको मैले अघि भनिसकेँ, कुनै पनि बालीलाई 2 वर्षमा एउटा सिड साइकल किन चेन्ज गर्ने, यही कुराले पनि हो। किनभनेदेखि तिनीहरूमा रोगकिरा विरुद्ध लड्न सक्ने जुन क्षमता छ त्यो बिस्तारै के हुन्छ, घट्दै जान्छ। त्यसले गर्दाखेरि अब यो हाइब्रिडमा एउटा फरक के हो भन्दाखेरि हाइब्रिडहरूको हामीले बिउ राख्न सक्दैन कृषक स्तरमा। लोकलको त जुन राम्रो राम्रो जात छन् भनेदेखि तिनीहरूको बिउ हामीले आफै राखेर अर्को वर्ष लगाउन सकिन्छ। तर हाइब्रिडको सन्दर्भमा बिउ लगाउन नसकिने भन्ने होइन, बिउ लगाउन सकिन्छ। तर मैले यहाँलाई भनिसकेँ अघि नै, हामीले विभिन्न किसिमको जातहरूको सम्मिश्रण गर्ने भावनाले जब फर्स्ट जेनेरेसनमा त्यो लगाउँदाखेरि कोही आमा जस्ता हुन्छन्, कोही बाउ जस्ता हुन्छन्, कोही होचा, कोही अग्ला, कोही बाङ्गाटिङ्गा फलफुल भएका फलहरू भएका होइन, कोही कस्तै कस्तै किसिमका हुन्छन्, जसको मार्केट भ्यालु के हुन्छ, एकदम लो हुन्छ। त्यसले गर्दा हाइब्रिडमा के हो भन्दाखेरि प्रत्येक वर्ष हामीले नयाँ किसिमको बिउहरू लगाउनु पर्ने, बजारबाट किनेको बिउ लगाउनु पर्ने अवस्था हुन्छ। कृषकले हाइब्रिड बिउ आफै राख्न सक्नुहुन्न।
जस्तै सर, अब अहिले यो मौसमी अनि बेमौसमी तरकारी पनि भन्ने गरिन्छ। मौसमी तरकारीको विषयमा मौसमी त्यो अघि बालीका कुराहरू गर्दाखेरि हामीले यहाँले अगाडि नै पनि भनिसक्नुभयो। अब यो बेमौसमी तरकारीको लागि विशेष गरी के कस्ता खालका प्रविधिहरू प्रयोग हुन्छन्, र यो बेमौसमी तरकारी लगाउँदाखेरि अलि विशेष गरी बढी के कुरामा कृषकहरूले चाहिँ ध्यान दिनुपर्छ?
सर्वप्रथम त बेमौसमी भनेको के हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। बेमौसमी भनेको तपाईँको मुख्य तरकारी लगाउने सिजनभन्दा केही समय अघि अथवा केही समय पछि होइन तरकारी खेती गरेर अथवा फलफुल खेती गरेर कृषकले बढीभन्दा बढी मुनाफा होइन कमाउने एउटा के हो त उपाय हो। अब यसमा अघि भनिसकेँ मैले, जस्तै यो नर्मल सिजन छ, यो सिजन मान्नुहोस् अब गोलभेडा हुने सिजन हो मान्नुहोस् न उदाहरणको लागि। अब गोलभेडा लगाउने सिजन सबै कृषकले मान्नुहोस् आजको मितिमा लाउनु भयो, एकजना यस्तो कृषक निस्किनु भयो, म अहिले लाउन, म यसको 10 दिनपछि लाउँछु। र यसमा पनि मैले के गर्छु, भेराइटल सिलेक्सन गर्छु, कुनै अघि हुने भेराइटी लाउँछु, कुनै मध्यम हुने लाउँछु, कुनै पछि हुने जातहरू लगाउँछु भन्नुभयो। हेर्नुहोस्, एउटा त लाउने समयको आधारमा 15 दिन अगाडि अथवा 15 दिन पछाडि गरेर पनि बेमौसमी भयो। अर्को कुरा जातभित्र पनि कुनै अघि फल्ने जात, कुनै बिचमा हुने जात, कुनै पछि फल्ने जात लाउँदा पनि बेमौसमी भयो। किन अघि नै मैले अघि भनिसकेँ नर्मल सिजन त अघि अथवा पछि भने नि त, जस्तै नर्मल सिजनको बाली लाउँदै छोटो समयमा पाक्ने बाली त बजारमा गइहाल्छ, बेमौसमी भयो। अरूको उत्पादन सकिया हुन्छ, मध्यम टाइपको फेरि बजारमा गयो र त्योभन्दा पछाडिको फेरि के भयो, बजारमा गयो। एउटा आधार भनेको लगाउने समय र भेराइटल सिलेक्सन भयो। अर्को के भने हाम्रो प्रकृति यस्तो छ, हेर्नुहोस् अहिले हामी कहाँ यो सुर्खेत जस्तो ठाउँमा अहिले बन्दा र काउली भ्यालीमा हुँदैन, राता नाग्ला होइन, गुराँसे, जुम्ला, कालीकोट, मुगु, डोल्पा, हुम्ला, यी हाम्रा यस्ता ठाउँहरूमा अहिले नर्मल सिजनका त्यहाँ बालीहरू काउली, बन्दा लगायतका बालीहरू उत्पादन भइरहेको छ। एउटा भौगोलिक क्षेत्रलाई पनि हामीले के गर्ने त उपयोग गरेर पनि बेमौसमी उत्पादन गर्न सकिन्छ। जस्तै अब अहिले गुराँसेले बेमौसमी सुर्खेतलाई टार्गेट गरेर उत्पादन गर्न सक्यो होइन, त्यति बेला गुराँसेमा केही हुन्न, सुर्खेतबाट उत्पादन गरेर गुराँसेको लागि त्यो के भयो फेरि बेमौसमी भयो। र अर्को मैले प्रोटेक्टेड जुन स्ट्रक्चरहरूको होइन संरक्षित संरचनाहरूको निर्माण गरेँ, जस्तै प्लास्टिक घर, र वर्षे सिजनमा गोलभेडा बाहिर ओपन फिल्डमा गर्न गाह्रो हुन्छ, प्लास्टिक घरभित्र गरिदिनु भयो भने के भयो त सजिलो हुन्छ। अब प्लास्टिकभित्र गर्ने, अनि त्यसपछि गएर ग्रिन हाउसको प्रयोग गर्ने, ग्रिन हाउसबाट त्यहाँ अटोमेटिक हिसाबले तापक्रम, मोइस्चर होइन, त्यसपछि गएर रिलेटिभ ह्युमिडिटी आदि सहिलेसँग तपाईँ मिलाउन सकिन्छ। अनि त्यस्तै किसिमको ग्रिन हाउसको प्रयोग गरेर पनि हामीले बेमौसमी खेती गर्न सकिन्छ। यो विशेष गरी चारवटा प्रविधिबाट बेमौसमी खेतीको जुन प्रविधि तपाईँ के छ भनेदेखि यी चारवटा सिद्धान्तले मार्गनिर्देश गर्दछ।
जस्तै सर, अब तरकारीको राजा भनेर आलुलाई पनि चिनिन्छ होइन सर? अब यो उन्नत आलु उत्पादन गर्नको लागि अनि भण्डारण गर्नको लागि अपनाइने उपायहरू के के हुन सक्छन् सर?
अब मुख्य त मैले अघि पनि भनिसकेँ, उन्नत आलुको लागि सर्वप्रथम त अब जमिनको तयारी त नर्मल भयो सबै कुराहरूमा, र माटो छनौट गर्दाखेरि बलौटे माटो हेर्नुहोस्, बलौटे माटो आलु खेतीको लागि राम्रो हुन्छ। आलु कहाँ फल्छ? माटो पनि फल्छ। जहाँ चिम्ट्यालो माटो छ, माटो साह्रो छ, त्यस्तोमा आलु खेती हुँदैन, गाह्रो हुन्छ। किन? उसको दाना फर्मेसन हुनु पर्यो। त्यसको लागि प्रशस्त मात्रामा तपाईँको गोडमेल के अरे गोठे मलहरू, प्राङ्गारिक मलहरू राख्नु पर्यो। अनि अर्को कुरा के छ भनेदेखि आलु कुन सिजनमा गर्ने हो त? वर्षे सिजनको हो कि अथवा नर्मल सिजनको हो? यो अवस्थामा उसको जातीय छनौट, बिउको छनौट पनि गर्नु आवश्यक छ हेर्नुहोस्। र आलु खेतीलाई अहिले पिबिएस र टिपिएस गरेर दुईवटा बिउ, टिपिएस भनेको ट्रु पोट्याटो सिड, जुन आलुको तपाईँको जुन लगाइसकेपछि त्यसको जुन फुल फुलेर बिउ निस्किन्छ त्योबाट राखिने आलुको बिउलाई टिपिएस भनिन्छ। यी बिउहरू प्रायः भाइरस फ्री, भाइरस रोगमुक्त बिउहरू हुन्छन्। त्यसलाई नेक्स्ट इयरमा गएर सानो नर्सरी जस्तोमा राखेर सानो बिउ निकाल्ने, त्यसपछि गएर अलि ठुलो निकाल्दै जाने, एउटा तरिका भयो होइन पिबिए टिपिएस। अर्को प्रि बेसिक सिड भनेको टिस्यु कल्चर प्रविधिद्वारा आलुलाई उत्पादन गरेर उसको होइन प्रि बेसिक सिड भनेको फर्स्ट जेनेरेसन निकालिन्छ। त्यस्तै गरेर आलुको तपाईँको एउटा पूर्ण साइकल हुनलाई त 4-5 वर्षै लाग्छ हेर्नुहोस्। त्यो हिसाबबाट पनि पिबिएस सिस्टमद्वारा पनि आलुको बिउ उत्पादन गर्ने र ती आलुका जातहरूलाई लगाउने, एउटा कुरा त यसमा ध्यान दिनु पऱ्यो बिउ छनौटमा। त्यसपछि गएर आलु खेती अब गर्दाखेरि हाम्रो कस्तो छ, क्लाइमेट कस्तो छ, जस्तै ड्याङमा लगाउने हो कि त्यहाँको तपाईँको ट्याक्कै डाइरेक्ट तपाईँको होइन फ्ल्याट सिस्टममा लगाउने हो। अब जेसुकै सिस्टममा लगाए तापनि आलु उम्रिसकेपछि हामीले आलुलाई गरा के अरे रिजेज अथवा के भन्छ उकेरा लगाउनै पर्नुपर्ने हुन्छ।
उकेर लगाइसकेपछि अब त्यसमा सिँचाइको कुरामा मैले अघि भने हरेक तरकारी बालीलाई बढी सिँचाइ भनेको विष हो। बढी सिँचाइ गर्नु भनेको के हो? तरकारी बाली विष हो। त्यसले गर्दाखेरि आलु खेतीको लागि ड्याङमा तपाईँको ड्याङलाई जस्तो तल एउटा लामो ड्याङ गराउने, जब यहाँबाट ड्याङबाट पानी गइसकेपछि सर्कुलर ड्याङमा त्यहाँ गयो, त्यहाँबाट यहाँ आउने, यहाँबाट फन्न घुम्ने, सर्पबेरिया जस्तो गरी, बुझ्नुभयो नि, रेफ्रिजरेटरमा जसरी पानी घुम्छ त्यो तरिकाले लगाइसकेपछि सर घुम्ने गरी लगाउने, जब पर पुगिसकेपछि ट्याक्क बन्द गरिदिने, किनभनेदेखि तलबाट पानी गइहाल्छ, भरि गराउने होइन, त्यो हिसाबले गर्ने। र यदि आलुमा थुप्रै किसिमका रोगहरू लाग्छन् हेर्नुहोस्, जस्तै अहिले पछौटे डडुवा भन्ने मुख्य छ, अगोटे डडुवा भन्ने छ, अहिले टुटा छ हेर्नुहोस्, टोमेटो यो टुटा ल्युर के अरे टुटा एब्सोल्युटा भनेर होइन, र यो टुटा भनेको विशेष गरेर गोलभेडा आलुहरूमा लाग्छ, त्यो किराहरूबाट बचाउनु पर्ने अवस्था हुनसक्छ। जस्तै कतिपय अवस्थामा यो आलु ब्याक्टेरियाद्वारा कुहिने गनाउने किसिमको कुहिने हुन्छ। अर्को तपाईँको विशेष वाट भन्ने एक किसिमको तपाईँको मुसा, मान्छेको शरीरमा मुसा जस्तै आलुको दानाको बाहिर पनि मुसा जस्तो तपाईँको खटेर आएको हुन्छ। त्यस्ता किसिमका बिउहरूलाई हामीले छनौट गर्नु हुँदैन। त्यस्ता खेती देखिएको आलुको दानाहरू देखिएको ठाउँमा अर्को साल हामीले त्यो खेती नै आलु खेती गर्नुहुन्न, किनभने त्यो जीवाणु माटोमा 7-8 वर्षसम्म बाँच्न सक्छ। त्यसले गर्दाखेरि यी बिउ लगायतका र रोगजन्य जुन कुराहरू छन् यिनीहरूमा पनि ध्यान दिनुपर्छ। यो बाहेक आलुमा लाग्ने पुतली छ हेर्नुहोस्, एउटा आलुको पिटिएम भन्छ, पोट्याटो ट्युबर मोथ, यो भण्डारण गर्ने क्रममा आलुमा कुहाउने रोग किरा हो। यो अब हाम्रो कृषकको यो के छ भन्दाखेरि आलु राख्दाखेरि मेरो आलु कुहियो भन्ने छ, यसलाई इङ्ग्लिसमा पिटिएम भनेर पोट्याटो ट्युबर मोथ भनेर भन्छ। त्यो दानामा लाग्ने पुतली एकदम संवेदनशील आलुको किरा हो हेर्नुहोस्। त्यसले विशेष गरी फिल्ड अवस्था अथवा खेत बारीमै भएको अवस्थादेखि आलुमा यसले आक्रमण गर्छ। जुन बाहिर माटोमा नि नछोपिएका अथवा माटो सूर्यको प्रकाशमा अथवा बाहिरी सतहमा देखिएका जुन आलुका दानाहरू छन् ती दानाहरूमा यसले रातिको समयमा के गर्छ, अन्डाहरू पार्छ। अनि अर्को कुरा कृषकले आलु खन्नुभयो, थुपारेर राखिदिनु भयो, कहाँ राख्नुभयो, खेतमै राख्नुभयो अथवा घरको बाहिर राख्नुभयो। त्यस्तो अवस्थामा गएर उसले त्यहाँ के गरेर अन्डा पारिदिन्छ, हामीलाई थाहा हुन्न, अनि आलुभित्र भण्डारण गर्छौँ, ओहो एक्कासी आलु राखेको थियो सारा कुहिएर खत्तम गरायो किराले भन्ने छ। त्यसबाट बचाउनको लागि हामीले सर्वप्रथम के गर्नु पऱ्यो भनेदेखि आलु काटिसकेपछि खनिसकेपछि आलुलाई झुलले ढाक्नु पऱ्यो, छोप्नु पऱ्यो झुलले। त्यो हुँदाखेरि किराको डाइरेक्ट त्यहाँ के भन्छ सम्पर्क हुन पाउँदैन होइन त्यो पुतलीले, अनि त्यसपछि आलु बच्न सक्छ। अनि अर्को कुरा आलु राख्दाखेरि रस्टिक स्टोरमा राख्नु पऱ्यो। रस्टिक स्टोरमा जालीदार घर हुन्छ, तह तह हुन्छ, त्यहाँ चिस्यान तापक्रम सबै मिलाइया हुन्छ, वो अटोमेटिक नेचरली मिलाएको हुन्छ। त्यो रस्टिक स्टोरमा आलुलाई भण्डारण गर्नु पऱ्यो। र आलुको परेको रस्टिक स्टोरमा त जालीहरू सबै चारैतिर हान्नु पऱ्यो किराबाट बचाउन लागि। अनि यदि समस्याग्रस्त हो भनेदेखि मैले अघि भने जस्तै तितोपाती, बोझो अनि चेनोपट्टि एम्ब्रोसाइड, ठुलो पाती बेथोको पातका टुक्राहरूलाई काटेर घरेलु उपायहरू त्यसमा अपनाउँदाखेरि राम्रो हुन्छ।
घरेलु उपायहरू यहाँ। अब म सर मसला बालीतिर लाग्छु सर। खास यो मसला बाली भनेको के हो अनि यो बालीको लागि भौगोलिक अवस्थाहरू के के हुन्, यसको विषयमा अलिकति जानकारी दिनु।
अब मसला बाली भन्न बित्तिकै हाम्रो घरायसी प्रयोगमा हुने दैनिक जुन खाद्यान्नमा तरकारी, दाल होइन, अचार लगायतको बालीहरूमा प्रयोग हुने जुन अब यसलाई होइन अब भन्दाखेरि अब यी यो के अरे मसला बालीहरू नै हुन् यिनीहरू होइन। यिनीहरूलाई अब हामीले मिसाएर हाल्दाखेरि यिनीहरूले के गर्छन् भनेदेखि स्वादिष्ट होइन, स्वादलाई के गर्छन्, बढाउँछन्। जुन हाम्रो के भन्छ भन्दाखेरि जुन इच्छा शक्ति छ खाने, त्यसलाई के गर्छ यसले बढाइदिन्छ होइन। यसले गर्दाखेरि यी बालीहरू भनेका एकदम स्पाइसियस क्रप्स हुन्छ। यिनीहरू जस्तै तपाईँको यो अदुवा, बेसार, खुर्सानी, अलैँची होइन, टिमुर इभन होइन, यी भनेका एकदम मसलाजन्य बालीहरू हुन्। यिनले एट्र्याक्टिभनेस बढाउँछन्, स्वाद बढाउँछन्। कतिपय अवस्थामा डाइजेस्टिभ जुन अर्डर छ त्यसलाई पनि यिनीहरूले राम्रो बनाइदिन्छन्।
अब यी जस्तै मसलाको विषयमा यहाँले जानकारी दिनुभयो, मसला बाली भनेको विषयमा। अब यो कस्ता कस्ता ठाउँमा यी मसला बालीहरू लगाउन सकिन्छ सर?
यो अघि मैले भनिसकेँ, यो त बालीको प्रकृति अनुसार बाली अनुसार फरक फरक हुनसक्छ। जस्तो तेजपत्ताको कुरा गर्नुहुन्छ भने त्यो पनि मसला हो होइन। त्यो जङ्गलको ओसिलो ठाउँमा अलिकति तपाईँ एल्टिच्युड भनेको 1000 मिटरभन्दा बढी भएको ठाउँमा राम्रो हुन्छ। खुर्सानी हेर्नुहुन्छ भने खुर्सानी तराईदेखि पहाडसम्मै हुन्छ होइन। यसलाई अब विशेष गरेर खुर्सानीलाई पनि पानी जम्ने जमिन उपयुक्त मानिँदैन होइन। मैले अगाडि भने तरकारी बारीलाई पनि बलौटे दोमट माटो नै उपयुक्त हुने हो। पानी त्यहाँ दिइसकेपछि पानी नजम्ने किसिमको माटो, त्यस्तो माटो तरकारीको लागि राम्रो हुन्छ। अदुवा बेसारको सन्दर्भमा कुरा गर्नुहुन्छ भने अझ पानी नजम्ने, पानी पर्ने बित्तिकै तर्केर पानी गइहाल्ने, मूलहरू नजम्ने ठाउँ राम्रो हुन्छ। नभए त्यस्तो ठाउँमा अदुवा र बेसारमा गानो कुहिने रोगको समस्या तपाईँको बढी देखिन सक्छ होइन। अनि यस्तै गरेर अब अलैँचीको कुरा गर्नुहुन्छ भने रुखको छहारी, उतिस लगायत अन्य किसिमका अग्ला रुखहरू अथवा छहारी दिने बालीहरू जहाँ ओसिलो ठाउँ छ, अब खोलाको मूल नजिकै छ भनेदेखि त्यस्तो ठाउँमा हामीले अलैँची खेती गर्न सक्छौँ। टिमुरको पनि कुरा गर्नुहुन्छ भनेदेखि त्यही हिसाबमा करिब 1200-1300 मिटरभन्दा माथिको एल्टिच्युड अथवा उचाइ टिमुर बालीको लागि उपयुक्त मानिन्छ। टिमुर पनि तपाईँ यसो हेर्नुहुन्छ भनेदेखि खुला जमिनभन्दा पनि हल्का छारी भएको ठाउँमा, हल्का फेरि धेरै होइन, हल्का अलिकति तपाईँको सेट पर्ने ठाउँको टिमुर राम्रो हुन्छ। एकदम खुल्ला तपाईँको ठाउँमा लगाएको टिमुर हुन त हुन्छ, तर छिटै सुक्ने हुन्छ, बेर्न के हुन्छ छिटै सुक्ने। त्यसले गर्दा त्यसलाई धेरै ठुलो छारी होइन, अल्टरनेट हिसाबको होइन छारी तपाईँको टिमुर बालीको लागि राम्रो हुन्छ। अनि यस्तै किसिमले अन्य किसिमका नयाँ नयाँ बाली वस्तुहरू पनि अहिले मरिचको कुरा गर्नुहोस् त्यो पनि मसला नै हो होइन। अन्य किसिमको ज्वानो होइन, हामी धनियाँ, सोप होइन, मेथी, यी सबै तपाईँको हाम्रो मसलाजन्य बाली हुन्। र कुनै पनि मसलाजन्य यी बालीहरूलाई उपयुक्त तापक्रम, हावापानी, जग्गाको अवस्थिति, उचाइ होइन, यी कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ।
अब हामी लगभग अन्त्यमा आइपुगेका छौँ सर। अब अन्त्यमा बाली उत्पादन पश्चात आइपर्ने क्षति अनि चुनौती र त्यसका समाधानहरू चाहिँ के के हुन्छ सर?
यो जस्तै पोस्ट हार्भेस्ट अपरेसन भन्छ इङ्ग्लिसमा, उत्पादन उपरान्तका क्रियाकलाप। यो भनेको कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले बाली तयारी भइसकेपछि बाली कटानी पश्चात बजार अथवा उपभोक्ताको हातसम्म पुगुन्जेलसम्मका विभिन्न क्रियाकलापहरू पोस्ट हार्भेस्ट अपरेसनमा पर्दछन्। यसमा जस्तै बालीको कटाई गर्ने तरिका, कटाई गर्ने समय, त्यसपछि क्युरिङ गर्ने समय, त्यसलाई सफा गर्ने, ग्रेडिङ गर्ने, प्याकेजिङ गर्ने, त्यसलाई प्रशोधन गर्ने होइन, ब्रान्डिङ दिने, अनि तपाईँको यदि बिक्री हुने छैन भने कोल्ड स्टोरमा राख्ने होइन लगायतका। यो कोल्ड स्टोर मात्र होइन, rustic store, cold store, cellar store, यो बालीको प्रकृति अनुसार फरक फरक स्ट्रक्चरहरू हुन्छन्। तिनीहरूलाई तपाईँको सावधानीपूर्वक गरिने क्रियाकलाप के हो त पोस्ट हार्भेस्ट अपरेसन हो। त्यसमा कतिपय अवस्थामा जस्तै मान्नुहोस् तरकारीको कुरा गर्छु मैले उदाहरणको लागि, तरकारीलाई कृषक कसैले बिहान एकदम चर्को लागिरहेको दिउँसो घाममा टिपिदिनु भयो भने बाँकी रहेको तरकारीलाई पनि असर पुग्छ। त्यसले गर्दा भर्सक तरकारी टिप्दा सूर्यको प्रकाश अस्ताइसकेपछि साँझी पख तरकारी काट्नुपर्छ। त्यो गर्दाखेरि तरकारी काटिसकेपछि कम्तीमा 4-5 घन्टा तरकारीलाई त्यत्तिकै तपाईँको कोठामा फिजाएर राख्नुपर्छ। त्यो अवस्थालाई क्युरिङ भन्छ, हेर्नुहोस्, प्रि कुलिङ भन्छ। त्यो भनेको तरकारीलाई काट्ने, 3-4 घन्टा फिजाएर राख्ने भनेको प्रि कुलिङ हो। त्यो अवस्थामा तरकारीको फिजियोलोजिकल जुन सिस्टम छ त्यो सिस्टम आफ्नो अवस्थामा आइपुग्छ होइन। उसको त्यो जस्तै त्यहाँ तत्कालै हुँदाखेरि श्वास प्रश्वास क्रिया बढी हुन्छ होइन, त्यो हुँदाखेरि बढी तपाईँको पानीको नोक्सान हुन्छ, तरकारीमा स्ट्रेस पैदा हुन्छ। त्यसरी फिच्दाखेरि बिस्तारै नर्मल प्रोसेसमा आउँछ, त्यहाँ रेस्पिरेसन लो हुन्छ। ढुवानी गर्दाखेरि तपाईँको चर्को घाममा गर्ने भने बिहान पख तपाईँको देखिरहनु भएको छ 3-4 बजे बजारमा पुग्ने हिसाबले ढुवानी गर्ने। दिउँसो गर्दाखेरि वेट लस हुन्छ, स्पिड बढी हुन्छ, टेम्परेचर बढी हुन्छ, टेम्परेचर सँगसँगै हावामा पनि तापक्रम बढी हुन्छ। त्यो हुँदा त्यो तरकारीमा भएको पानीको मात्रा चाहिँ छिटो के हुन्छ, लसेस हुन्छ। अर्को कुरा तरकारी खाँदै रहँदा त्यहाँ कार्बन डाइअक्साइड निस्केकै हुन्छ। जस्तै श्वास प्रश्वास क्रिया हुँदा त्यहाँ के हुन्छ, कार्बन डाइअक्साइड बढी निस्किन्छ। कार्बन डाइअक्साइड निस्किनु भनेको के हो भने त्यहाँ तापक्रम वृद्धि हुनु हो। त्यो तापक्रम वृद्धि हुने र त्यहाँ सँगै पानी पनि हुने भएको अवस्थाले कतिपय अवस्थामा त्यहाँ रोगहरूको र किराहरूको सङ्क्रमण बढ्ने हुन्छ। हेर्नुहोस्, त्यो अवस्था घटाउनको लागि तरकारीलाई धेरै खाँदिएर राख्नुको सट्टा क्रेटहरूमा राख्दाखेरि त्यहाँ एरिएसन पनि के हुन्छ, राम्रो हुन्छ। एवं रीतिले जस्तै फलफुलमा पनि फलफुलको फल टिप्दाखेरि सिकेचरले अथवा कैँचीले टिप्ने, हार्भेस्टिङ ब्यागमा राख्ने, टिप्दाखेरि वर्ष एउटा पात भएको अथवा दुईवटा पात भएको सुन्तलाहरूको केसमा पात सहित टिप्ने, त्यो हुँदाखेरि उसको पोस्ट हार्भेस्ट लाइफ छ त्यो बढ्छ। कतिपय स्थान त्यो पातले पनि तपाईँको फोटोसिन्थेसिस गरेर आउँछ, त्यो त कुहिन पाउँदैन। यहाँहरूले देख्नु भएको छ मुगलिन आसपासको सुन्तलाहरू हेर्नु भने पात सहित टिपेको देखिन्छ होइन। जस्तै आँपमा पनि तराईमा त्यो गरेको देखिन्छ, यसले पोस्ट हार्भेस्ट लाइफ बढाउँछ। अनि जस्तै कतिपय बालीहरू टिप्न लायक भयो कि मार्केटलाई हेरेर पनि टिप्ने हेर्नुहोस्। गोलबेडा यहाँबाट काठमाडौँ पठाउनु पर्छ भनेदेखि अब तपाईँको कम्तीमा 70 देखि 75% पाकेको छ भने टिप्ने हो, त्यसलाई 80, 90, 100 पुर्याउन थाल्यो भने यहीँ कुहिहाल्छ। किनभनेदेखि यो कुन बाली क्लाइमेटिक क्रप हो कि नन क्लाइमेटिक क्रप हो, यो कुरामा पनि क्लाइमेटिक भनेको त्यस्तो किसिमको बाली जुन टिपिसकेपछि पनि पाक्दै जान्छ, त्यसलाई त अगाडि नै टिप्दा ठिक भयो। नन क्लाइमेटिक फ्रुट भनेको जुन बाली टिपेपछि पाक्दै पाक्दैन भनेदेखि त्यसलाई पाकेपछि टिप्नु पऱ्यो फेरि। अनि यदि पाकेपछि नटिप्ने बाली हो, जस्तो सुन्तलाहरू यहाँले हेर्नुभयो भने टिप्नु पनि पाक्दैन, सुन्तला पाक्छै पाक्दैन, कमै पाक्छ। एउटा हरियो सुन्तलालाई पकाउनलाई अलिकति हुन्छ थिलिन। तर यहाँले हेर्नु भने अन्य जस्तै आँप केराहरू हेर्नुभयो भने टिपेपछि के हुन्छ, यिनीहरू छिटै पाक्छ। अब भनेदेखि यो त्यसको के हो त वास्तवमा प्रकृति त्यसमा पनि भर पर्छ। अर्को तरबुजा खरबुजाहरूमा तपाईँको मेटालिक साउन्ड हानेपछि आवाज टङ टङ तामाको आवाज जस्तो आयो भने टिप्ने। काँक्राहरू हेर्नुहुन्छ भने मार्केटलाई हेरेर यत्रो मादल जत्रो काँक्रो तपाईँको काँधमा भिरेर अब त्यो बेच्ने जमाना गयो हेर्नुहोस्। अचार सचार बनाउनको लागि पनि ठिक छ, नभए जो मार्केटले तपाईँको उपभोक्ताहरू कुन वर्गका छन् र तिनीहरूको फ्यामिली साइज कत्रो छ त्यसलाई लक्षित गरेर टिप्नुपर्छ र उनीहरूले मन पराउने स्वादको पनि हुनुपर्छ। भनौँ न अब तपाईँ यत्रो साइजको काँक्रा टिप्नुभयो भनेदेखि भोलि बाँकी रहेको काँक्राले छिटो त्यो मल पाउँछ, छिटो त्यो पनि बढ्छ, यत्रो हुन्छ लाग्ने, अनि पछाडिको बच्चाले त पाउँदैन। र टिपिसकेपछि पनि तपाईँको हरेक टिपाएपछि सूक्ष्म खाद्य तत्त्वहरू छर्न बिर्सिनुहुन्न, किनभने घाउ त्यहाँ त घाउ लागेको हुन्छ नि, त्यो घाउ त निको हुनु पऱ्यो नि। त्यसपछि तपाईँ स्टार्टर डोजको रूपमा तपाईँले त्यहाँ केही खाद्य तत्त्व दिनुभयो भने त्यो घाउ के हुन्छ त छिटो त हिलिङ, तपाईँको इन्जुरी के हुन्छ त छिटो निको हुन्छ त्यहाँ भएको घाउ होइन। त्यो कुरा। अनि त्यसपछि सफा गर्ने कुरा हेर्नुहोस्, यहाँ हेऱ्यो भने हाम्रो कृषक हामीले यहाँ उत्पादन गरेको बाली वस्तुहरू मुला माटैसहितको मुला आइरहेको हुन्छ, जरै जरा बाङ्गो टिङ्गो भएको गाजर त्यस्तै देखिन्छ, बाहिरतिर जाँदाखेरि टक्क तपाईँ सफा हुन्छ, त्यसपछि प्लास्टिकमा ऱ्यापिङ गर्दै हुन्छ, भ्यालु एडिसन हुन्छ कि प्रत्येक चक्रमा सफा गर्नु भनेको के हो, मूल्य अभिवृद्धि गर्नु हो। सफा गर्ने, ग्रेडिङ राम्रो राम्रो ठुलो ठुलो एकतिर सानो सानो एकतिर, कुहिएको भरि हटाइदिने होइन, यस्ता कुराहरू गर्ने। त्यसपछि गएर क्रेटहरूमा हो कि अथवा जालीदार तपाईँको होइन प्लास्टिक थैलोहरूमा हो कि केमा होइन त्यसलाई प्याकिङ गर्ने। अब अहिले कर्णाली प्रदेश सरकारले देख्नु भएको छ यहाँले मूल्यवान लोगो हेर्नुहोस्, किसिमको मूल्यवान लोगो कृषकले राख्नुभयो भनेदेखि यो उत्पादन कर्णालीमा भएको हो, कर्णाली किसानको सम्पदा भन्ने छ। हेर्नुहोस् कर्णालीमा उत्पादन भएको यो खाँदाखेरि कर्णालीको हावापानीमा भएको हुनाले एकदम के छ ताजा छ, स्वस्थ छ। यस्तै किसिमको मूल्यवान लोगोहरू लगाउने अथवा उहाँले कुनै प्राङ्गारिक पद्धति अपनाउनु भएको छ, पिजिएस हो कि आइसिएस हो, कुन सिस्टम हो त्यसको तपाईँको त्यहाँ पनि त्यो कुरा लेखिदिने। यो गरेपछि त्यसको अटोमेटिक के हुन्छ भ्यालु एडिसन हुन्छ। अनि पछि गरिसकेपछि अब यसको जस्तो पिठो बनाउने कुराहरू, कतिमा अचार बनाउने कुराहरू होला होइन, जाम जेलीहरू बनाउने कुरा होला, यी कुराहरू अनुसार त्यसै अनुसार प्रिजर्भेटिभहरू राख्ने होइन, आफ्नो तपाईँको एउटा होइन प्रतिष्ठा जोगाउने हिसाबले हामीले उत्पादन गऱ्यौँ भनेदेखि उपभोक्ताले त्यसलाई अवश्य पनि बढी मूल्य तिर्नुहुन्छ। यो नै भनेको के हो त, यी बिचमा थुप्रै क्रियाकलाप हुन्छ। हेर्नुहोस् अहिले हामीले उत्पादन गरेको करिब 35 देखि 40% बढी उत्पादन यसरी पोस्ट हार्भेस्ट अपरेसन नमिलाउँदा खेर गइरहेछ। अहिले जस्तै आँपको सिजन थियो, अलिकति ढिला भयो। आँपको सिजनमा एउटा कृषक अथवा उसले व्यापारीले 2 क्विन्टल आँप किन्नुभयो। त्यो आँपलाई उहाँले के गर्नुहुन्छ भनेदेखि डाइरेक्ट लिएर थैलोमा राख्दैन, थैलोमा राखिदिएपछि आँप पाक्छ भन्ने कन्सेप्ट त्यस्तो होइन। आँपलाई के गर्ने भनेदेखि टिप्ने, टिपिसकेपछि सफासँग धुने, त्यो लागेको चोप हटाउने, चोप हटिसकेपछि यस्तो तपाईँ कोठामा फिच्दिने, अनि बिस्तारै त्यो पानी सुकेपछि टक्क राख्नु भने बिस्तारै पाक्छ हेर्नुहोस्। अनि यो पनि पोस्ट हार्भेस्ट अपरेसनै हो होइन। यस्ता कुराहरूमा ध्यान दिन सक्ने भने हामीले 40% उत्पादन घटाउनलाई त अरबौँ रुपियाँ खर्च गर्नुपर्छ। त्यो भएको बाली त्यति तपाईँ अरबौँ पैसा बचाउन सकिन्छ। यो नै तपाईँको पोस्ट हार्भेस्ट अपरेसन हो। पोस्ट हार्भेस्ट अपरेसनमा दुईवटा कुरालाई विचार गरिन्छ। एउटा रेस्पिरेसन रेट घटाउने, रेस्पिरेसन रेट घटाउनको लागि तापक्रम घटाउनुपर्छ, रेस्पिरेसन भनेको श्वास प्रश्वास क्रियाकलाप घटाउने। तपाईँले 1 डिग्री सेन्टिग्रेड तापक्रम घटाउनु भयो भनेदेखि त्यसको आयु डबल हुन्छ। जब तापक्रम बढ्दै जान्छ रेस्पिरेसन रेट अटोमेटिक बढ्छ हेर्नुहोस्। जब तापक्रम घट्छ, जस्तो विन्टरमा सर्पहरू हाइबरनेट हुन्छन्, केही खाएको देख्नु भएको छ? छैन नि। त्यही अघि खाएको खानेकुरा खाएर सर्प बाँच्छ।
त्यति बेला उसले तापक्रम नर्मल हुन्छ, उसको त्यो फिजियोलोजिकल एक्टिभिटी जिरो भइदिन्छ हेर्नुहोस्। अनि जब तापक्रम बढ्दै जान्छ उसको एक्टिभिटी बढ्छ, उसले चारोहरू खाने यताउता खाने कुरा हुन्छ। त्यसले गर्दाखेरि जति तापक्रम बढी भयो, जति बढी तपाईँले एक्सर्साइज गर्यो त्यति त्यसको मेटाबोलिक एक्टिभिटी बढी हुन्छ र त्यसपछि रेस्पिरेसन रेट पनि बढी हुन्छ र त्यस्तो अवस्थामा इनर्जी बढी के हुन्छ त लसेस हुन्छ, बढी इनर्जी तपाईँको चाहिन्छ यस्ता कुराहरूमा। त्यसले गर्दा इनर्जी कम लस हुने र त्यसको चिस्यानको मात्रा पनि घटाउने, तापक्रम पनि घटाउने प्रविधि र त्यसमा गरिने सरसफाइका कुराहरू नै पोस्ट हार्भेस्ट अपरेसन हो है। यति कुराहरूमा हामीले ध्यान दिनै पर्ने हुन्छ।
आफ्नो व्यस्त समय हुँदा पनि हामीलाई समय छुट्याइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
यहाँहरूको पनि जुन बिजी होइन, बिजी टिभी भन्नु भएन, बिजी टिभी टिमको हाम्रो जुन दिपेश सर लगायत हाम्रो साई सर हुनुहुन्छ, यहाँहरूलाई पनि म कृषि विकास निर्देशनालयको तर्फबाट र समग्र हाम्रा आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट यहाँहरूलाई यो मेसेज होइन जुन हाम्रो कृषक तथा दाजुभाइ कहाँ पुर्याइदिनु भयो, यसको लागि यहाँहरूलाई अथवा यो श्रोताहरू सबैलाई पुर्याइदिने जमर्को गर्नुभयो, यसको लागि यहाँहरूलाई पनि मैले मेरो यो कृषि विकास निर्देशनालय परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आज हामीले बाली संरक्षणसँग केन्द्रित रहेर कृषि विकास निर्देशनालयका कृषि अर्थ विज्ञ एवं यस निर्देशनालयका निमित्त निर्देशक चित्र बहादुर रोकाय सरसँग कुराकानी गऱ्यौँ। अवश्य पनि यो कुराकानीले कृषि गरिरहनु भएको छ भने अवश्य पनि टेवा पुर्याउनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेका प्रतिक्रिया, सल्लाह सुझाव छन् भने अवश्य पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। साथै यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्दै क्यामेरामा साथ दिनुभयो रविन्द्र बहादुर साईलाई धन्यवाद र म प्रस्तोता दिपेश दाहाल पनि यहाँहरू माझबाट छुट्टिने आज्ञा माग्छु। नमस्कार।